पटक मात्र बाहिर आऊ त, म भेटेर फर्किहाल्छु। रामको लागि कमला यति धेरै निर्दयी बन्न सक्दिनँ।
तँ यहाँबाट खुरुक्क।
दर्शकबिन नमस्कार। यहाँहरूको माझमा आज फेरि अलि फरक प्रस्तुति लिएर उपस्थित भइसकेको छु। दर्शकबिन, रामको परिवारमा यति बेला किन छिन्नभिन्न भइरहेका छन् त? यति बेला मुना र कमलाले रामलाई छोडेर गएपछि राम भने सहरमा पसेका छन्। दर्शकबिन, आफ्नै छोरीको श्रीमान अर्थात् आफ्नै ज्वाइँलाई दुर्गा आमाले किन मार्नलाई गुन्डा खटाइरहेकी छ त? यो विषयमा पनि आज हामी चिरफार गर्न गइरहेका छौँ। हाम्रो भिडियो सामग्रीलाई अन्तिम समय हेरेर साथ दिनुहोला। दर्शकबिन, आखिरमा रामले के बिगारेका थिए, के गल्ती गरेका थिए र दुर्गा आमाले मुना र कमलालाई छुटाएर रामलाई मार्न लगाइरहेकी छे? यो विषयमा तपाईँको धारणा के छ त? सल्लाह सुझाव जिज्ञासाहरू छन् भने तलको कमेन्ट बक्समा गएर झर्को नमानिकन लेखेर पठाउन सक्नुहुनेछ। दर्शकबिन, साँच्चै अब रामलाई मार्लान् त? तपाईँलाई के लाग्छ? सो बारेमा पनि आफ्नो मनमा लागेका धारणाहरू कमेन्ट मार्फत लेखेर पठाउन सक्नुहुनेछ। दर्शकबिन, अब राम, कमला र मुनाको मिलन होला त? तपाईँहरूलाई के लाग्छ? हुन्छ भन्ने लाग्छ भने कमेन्टमा राम, कमला र मुना लेख्न नभुल्नुहोला। साथै हाम्रो भिडियो सामग्री कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ, आफ्नो गाउँ ठाउँको नाम तलको कमेन्ट बक्समा गएर झर्को नमानिकन लेखेर साथ दिनुहोला। दर्शकबिन, हामीले चर्चित टेली सिरियलहरूको रिभ्यू भिडियो मार्फत यहाँहरूलाई मनोरञ्जनका साथसाथै सचेतनामूलक सन्देशहरू दिने गरेका छौँ। हाम्रो भिडियो सामग्रीमा यहाँहरूको जीवनमा पर्न गएका कुनै पनि असरप्रति हामी क्षमा चाहन्छौँ, किनभने हामीले नेपाली समाजमा भए गरेका हरेक घटनालाई समेटेर यहाँहरूको वास्तविक जीवनमा पनि यस्तै भइरहेको छ र नेपाली समाजमा यस्तो भइरहेको छ भनेर विभिन्न टेलिचलचित्रहरूको रिभ्यू भिडियो मार्फत यहाँहरूलाई मनोरञ्जनका साथसाथै शिक्षा र सचेतनामूलक सन्देश फैलाउने काम गरेका छौँ। दर्शकबिन, हामीले मेहनत गरेर बनाएको भिडियो सामग्री मन परेको खण्डमा हाम्रो यो भिडियोलाई एउटा लाइक गरेर कमेन्टमा राम, कमला र मुना लेख्न नभुल्नुहोला। साथै हाम्रो भिडियो मन पर्यो भने सेयर गरेर सब्सक्राइब गरेर हामीसँग जोडिन पनि नभुल्नुहोला। दर्शकबिन, आखिरमा राम किन सहर गए त? कमला र मुनाले बिहा गर्ने भनेर मालतीले रामका आँगनमा कार्ड लिएर आइसकेपछि राम निकै नै चिन्तित र दुखी भएका छन्। आखिरमा यो षड्यन्त्र किन भइरहेको छ त? यो विषयमा पनि यहाँहरूको माझमा चर्चा अनि परिचर्चा गर्ने नै छौँ। दर्शकबिन, अब के हुन्छ त? के साँच्चै अब राम, कमला र मुनाको यो जिन्दगीमा कहिले पनि मिलन हुने छैन त? यो विषयमा पनि यहाँहरूको धारणा कमेन्ट मार्फत राख्न सक्नुहुनेछ। आखिरमा रामबाट सधैँभरि अरूको भलो मात्रै चाहने गरेका थिए, आखिरमा आफ्नै जीवनमा यति धेरै ठुलो घटना घट्यो। यति बेला रामलाई र रामको परिवारलाई सिद्ध्याउनको लागि मालती, श्रोती र दुर्गा आमा लागि परेका छन् भने कमलाको आमालाई पनि पैसामा किनेर यति बेला रामलाई सिद्ध्याउने र रामको परिवारलाई जसरी पनि तहस नहस बनाएर बदला लिने दुर्गा आमाको मनस्थिति देख्न सकिन्छ। दर्शकबिन, योभन्दा अगाडि भक्ति र शक्ति जस्ता गुण्डाहरूलाई तह लगाएका रामले यति बेला भने किन निरीह बनेका छन् त? कमला हुन्जेलसम्म रामले कहिले पनि हारको मनस्थिति भएका थिएनन्। जब कमलाले रामलाई छोडेर गइन् त्यसपछि राम विक्षिप्त बनेका छन्। आज यसै सेरोफेरोमा रहेर चर्चा अनि परिचर्चा गर्ने नै छौँ। दर्शकबिन, यति बेला राम भने सहर पसिसकेका छन्, तर दुर्गा आमाले रामलाई गर्न लगाएर जसरी पनि सिध्याउने षड्यन्त्र रचिरहेको छ। आज यसै सेरोफेरोमा रहेर के अब रामलाई सिध्याउँछन् त दुर्गा आमा, मालती लगायतका टोली मिलेर? यो विषयमा तपाईँहरूलाई के लाग्छ? जस्ताको तस्तै आफ्नो प्रतिक्रिया दिन भने नभुल्नुहोला। दर्शकबिन, राम पनि त्यति कमजोर खेलाडी भने होइनन्। उनले योभन्दा अगाडि शक्ति भक्त जस्ता महाअपराधी गुण्डाहरूलाई पनि तह लगाइसकेका छन्, तर यति बेला भने राम एकदमै निरीह बनिएका छन्। दर्शकबिन, यति बेला भने दुर्गा आमाले बिक्की लगायतका गुण्डाहरूलाई, श्रोती, मालती लगायतलाई पैसामा किनेर राम र रामका परिवारलाई सिद्ध्याउने खेल खेलिरहेकी छ। यति बेला उक्त खेलमा सामेल हुँदै अन्य व्यक्तिहरूले पनि दुर्गा आमालाई साथ दिइरहेका छन्। राम गाउँ छोडेर सहर आइसकेका छन्, तर रामलाई फलो गरेर सिद्ध्याउनको लागि नयाँ रणनीति अपनाइँदैछ। अब के यो खेलको अन्त्य रामलाई सिद्ध्याएर हुन्छ त? तपाईँहरूलाई के लाग्छ? राम र रामका परिवारलाई केही हुनु हुँदैन भन्ने जतिले हाम्रो यो भिडियो सामग्रीमा एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गरेर।
जोडिन पनि नभुल्नुहोला। दर्शकबिन, दुर्गा आमालाई रामले पहिला नै जेल हाल्न पर्ने थियो, किन छोडे? यो विषयमा तपाईहरुको धारणा के छ त? दुर्गा आमा लगायत मालती र अन्यलाई पनि रामले अब छिटोभन्दा छिटो कारबाही गर्नुपर्छ र उनीहरूलाई पनि कठघरामा उभ्याउनु पर्छ। कमला र रामको जिन्दगीमा, मुनाको जिन्दगीमा खेल खेल्नेहरूलाई छिट्टै पत्ता लगाउनु पर्छ भन्ने जतिले हाम्रो यो भिडियोलाई एउटा लाइक गरेर कमेन्टमा राम, कमला र मुना लेख्न पनि नभुल्नुहोला। दर्शकबिन, साँच्ची नै अब राम, कमला र मुना एक भएको देख्न सकिन्छ त? तपाईलाई के लाग्छ? सकिन्छ भन्ने जतिले राम, कमला र मुना लेख्न नभुल्नुहोला। साथै दुर्गा आमा, बिकी, मालती, श्रुति लगायतलाई छिटोभन्दा छिटो कानुनी कठघरामा उभ्याउनु पर्छ र यिनीहरूलाई कानुनी कठघरामा उभ्याएर कडा भन्दा कडा कारबाही गर्नुपर्छ भन्ने जति को को हुनुहुन्छ त? दर्शकबिन, हाम्रो भिडियो सामग्री के कस्तो लागिरहेको छ? हाम्रो यो भिडियोलाई भने पुरै अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि के कस्तो लाग्छ, जस्ताको तस्तै तपाईलाई लागेका मनमा लागेका जिज्ञासाहरू, गुनासाहरू कमेन्ट मार्फत लेखेर सल्लाह सुझाव दिन भने सक्नुहुनेछ। दर्शकबिन, राम भने यति बेला भौतारिँदै सहरका कुना कुनामा पार्टी पौवामा बसिरहेका छन्। अब के राम पहिलाको जस्तै होलान् त? तपाईलाई के लाग्छ? सो बारेमा पनि आफ्नो मनमा लागेका कुनै पनि सल्लाह सुझाव, जिज्ञासा र गुनासाहरू छन् भने तलको कमेन्ट बक्समा गएर झर्को नमानिकन लेखेर पठाउन सक्नुहुनेछ। दर्शकबिन, यति बेला बिक्की र उसको साथी अर्थात् पूजाको श्रीमानले रामलाई पिछा गरिरहेका छन्। यी दुईजना भएर चाहिँ जसरी हुन्छ सिद्ध्याउने खेल खेलिरहेका छन्। रामलाई सिद्ध्याउने दुर्गा आमाको योजना पहिलादेखि नै हो। दुर्गा आमाले रामलाई पहिलादेखि नै मन पराउँदैन थिइन्, किनभने उनले राम्रो काम गर्छन्, तर दुर्गा आमा जहिले अन्याय अत्याचार गरिरहन्छन् र रामले भने अन्याय अत्याचार सहँदैनन्। त्यसकारण पनि दुर्गा आमा र रामको पहिलादेखि नै कुरा मिल्दैन थियो। दर्शकबिन, दुर्गा आमाले त आफ्नै दाजुहरू, आफ्नै भिनाजु लगाएर पनि रामको परिवारलाई तहस नहस बनाउन पहिलादेखि खोजेकी हुन्। अब के हुन्छ त? तपाईलाई के लाग्छ? मनमा लागेका जिज्ञासाहरू कमेन्टमा लेखेर पठाउन पनि सक्नुहुनेछ। दर्शकबिन, अब रामले पुनः पनि सखी भक्ते र बिक्कीहरूलाई पहिला ठेगान लाए झैँ अब बिक्की, दुर्गा आमा, श्रुति, मालती लगायत सम्पूर्णलाई ठेगान लगाउनु पर्छ र कडाभन्दा कडा सजाय दिलाउन पर्दछ। रामले हरेस खाने होइन कि अब कसरी हुन्छ मुना र कमलालाई फेरि एक ढिक्का बनाउने कोसिस गर्नुपर्छ भन्ने जति को को हुनुहुन्छ त? दर्शकबिन, यति बेला भने राम किन भौतारिएका छन् त? हरेक कदममा रामको साथमा कमला हुन्थिन् र कमलाले साथ दिएपछि राम जहिले पनि हरेक युद्ध जितिरहन्थे। यति बेला भने कमलालाई पहिले नै दुर्गा आमाले साथ छुटाइसकिन्। कमला र रामको पहिले नै डिभोर्स भइसक्यो। रामले कमलालाई धेरै माया गर्ने हुनाले मुनालाई पनि त्यति वास्ता गरेनन्। आखिर यो सब किन हो त? यो सम्पूर्ण खेल पत्ता लगाउनको लागि तपाईहरूले भिडियोलाई पुरा हेर्नुपर्ने हुन्छ। आखिरमा दुर्गा आमाले यो घिनलाग्दो खेल किन खेलिरहेकी छ त? कसको स्वार्थको लागि र कसको स्वार्थमा दुर्गा आमा लागिरहेको छ? यो विषयमा जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेरेर यो भिडियोलाई धेरैभन्दा धेरै सेयर, कमेन्ट र लाइक गर्न नभुल्नुहोला, ताकि दुर्गा आमा, शक्ति भक्ते बिक्की जस्ता र श्रुति मालती जस्ता अपराधीहरूलाई रामले छिटोभन्दा छिटो कानुनी कठघरामा उभ्याउन सकुन्। फेरि कमला र मुनाले रामलाई खोज्न निक्लिने कोसिस त गरेका छन्। यति बेला रामका बुबाले कमला र मुनालाई आफ्नो घरमा प्रवेश गर्न पनि दिएनन्। यो सबै खेल मालतीले खेल्दैछ। मालतीले श्रुतिलाई ल्याएर भित्राइसके र रामलाई ल्याउने र श्रुतिलाई त्यो घरको मालिकनी बनाउने खेल सुरु भइरहेको छ। अब यो खेलमा के साँच्चै अब श्रुति सफल होली त? तपाईलाई के लाग्छ? सो बारेमा पनि आफ्नो मनमा लागेका कुनै पनि सल्लाह सुझाव, जिज्ञासा र गुनासाहरू छन् भने तलको कमेन्ट बक्समा गएर झर्को नमानिकन लेखेर पठाउन सक्नुहुनेछ। दर्शकबिन, अब आगामी दिनमा बुहारी सिरियल के कस्तो आउनेछ त? सो बारेमा पनि यहाँहरूले आफ्नो मनको धारणाहरू राख्न सक्नुहुनेछ। बुहारी सिरियल सुरुदेखि अन्तिमसम्म अहिलेसम्म नछुटाइकन हेर्ने को को हुनुहुन्छ र कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ, आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा गएर झर्को नमानिकन लेखेर पठाउन सक्नुहुनेछ। साथै हामीले प्रस्तुत गरेका भिडियो सामग्रीहरूमा यहाँहरूको कुनै पनि सल्लाह सुझाव, टिक्का टिप्पणी छन् भने कमेन्ट मार्फत सल्लाह सुझाव र टिक्का टिप्पणी, जिज्ञासाहरू, गुनासाहरू लेखेर पठाउन सक्नुहुनेछ। हामीले सुधार गर्नुपर्ने हरेक कुराहरू हामी सुधार गर्दै जानेछौँ। काम गर्ने क्रममा मान्छेबाट कमी कमजोरी र गल्तीहरू त हुने नै गर्छन्, तर ती गल्तीहरूलाई कसरी हुन्छ सुधार्न, कसरी सकिन्छ भन्ने कुरा महत्त्वपूर्ण विषय हो। त्यसकारण पनि हामीले सुधार्ने कोसिस गर्नेछौँ र हाम्रो भिडियोलाई यहाँहरूले अन्तिमसम्म हेरेर साथ दिनुहोला, सपोर्ट गर्नुहोला अनि सल्लाह र सुझाव दिन पनि नभुल्नुहोला। यहाँहरूको साथ, सपोर्ट, सल्लाह र सुझावले हामीलाई हौसला र प्रेरणा मिल्नेछ र हामीलाई काम गर्ने जोस जाँगर पनि उत्पन्न हुनेछ र हामीले गरेका काममा, हामीले गरेका टिक्का टिप्पणीमा यहाँहरूबाट साथ, सपोर्ट अनि आलोचनात्मक टिप्पणी भयो भने हामीलाई प्रेरणा र हौसला अनि साथ र सपोर्ट मिल्ने नै छ। दर्शकबिन, हामीले काम गर्ने क्रममा भएका त्रुटिहरूलाई सच्याउने यहाँहरूले मौका दिनुहुनेछ भन्ने आशा र अपेक्षा पनि गरेका छौँ। साथै हामीले प्रस्तुत गर्ने भिडियो सामग्रीहरूमा कसैको जिन्दगीसँग मेल खान गएमा यो संयोग मात्र हुनेछ। दर्शकबिन, हामीले चर्चित टेलिसिरियलहरू र त्यसबाट कमेन्ट्री गरेर त्यसमा हामीले आफ्नो महत्त्वपूर्ण जिज्ञासाहरू र नेपाली समाजमा हुने गरेका हरेक महत्त्वपूर्ण घटनाहरूलाई समेटेर यहाँहरूको माझमा प्रस्तुत गर्ने कोसिस गरेका छौँ। हामीले कोसिस गरेर बनाएको भिडियो सामग्री र हामीले गरेको मेहनतको लागि लाइक, कमेन्ट, सेयर गरेर सब्सक्राइब गरेर जोडिन पनि नभुल्नुहोला, ताकि हामीले फेरि अर्को भिडियो अझ सशक्त रूपमा प्रस्तुत गर्न सकौँ। दर्शकबिन, यदि तपाईहरूले हाम्रो यस भिडियो सामग्रीलाई युट्युब च्यानल मार्फत हेर्दै हुनुहुन्छ भने हामीलाई सब्सक्राइब गरेर जोडिन नभुल्नुहोला। साथै फेसबुक पेज मार्फत हेर्दै हुनुहुन्छ भने हामीलाई फलो गरेर जोडिन नभुल्नुहोला। हामीले महत्त्वपूर्ण भिडियो सामग्री यहाँहरूको माझमा रेगुलर रूपमा अपलोड गर्दै आउनेछौँ र यहाँहरूको साथ, सपोर्ट, हौसला प्रदान गर्नुहुनेछ भन्ने आशा र विश्वासका साथमा अब आगामी भागमा के हुन्छ, अब राम, कमला र मुना मिल्नेछन् कि छैनन् त, दुर्गामा, मालती, श्रुति र विकी लगायतलाई कानुनी कारबाही गर्न सक्छन् कि सक्दैनन्, के साँच्चै अब राम घर फर्किँदैनन् त, के साँच्चै रामलाई काठमाडौँमै मार्छन् त, यी नै आदि इत्यादि जिज्ञासाहरू यहाँहरूको माझमा चुम्पेर यहाँहरूले कमेन्ट मार्फत आफ्ना मनमा लागेका जिज्ञासाहरू दिनुहुनेछ भन्ने आशा र विश्वासका साथमा आजको यो महत्त्वपूर्ण टिक्का टिप्पणी भिडियो सामग्रीबाट बुहारी सिरियलको रिभ्यू भिडियो मार्फत यहाँहरूलाई महत्त्वपूर्ण जानकारी दिने कोसिस गरेका छौँ। हाम्रो जानकारी के कस्तो लाग्यो त जस्ताको तस्तै आफ्नो प्रतिक्रिया दिन भने नभुल्नुहोला भन्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन चाहन्छौँ। यहाँहरूको समय शुभ रहोस्। हस्त धन्यवाद, नमस्कार।